कुमारे अग्लो बनायो, होचो बनायो, जस्तो बनायो कस्तो कुमार येशू कस्तो कुमार।
यहाँ राखेर बनाउने भएछ पर्सि छिरी
उहाँको भने के बोल्यो है? ओहो,
घुमट बनाउनेलाई अहिले दिनु बनाउनु मिल्ने एउटा हाम्रो आशा तपाईँहरूले पनि साँचो परमेश्वर चिनोस् भन्ने हाम्रो आशा हो। र जति चाहिँ हामीले भाग छुट्याउन सक्यो भने यो गाउँको लागि 50 लाख हाम्रो योजना हो।
मलाई त एकदम खुसी लाग्यो, तुरुन्तै बनिहाल्ने, तुरुन्तै बसेर बनाएर बन्ने बित्तिकै बसिहाल्न मिल्ने, एकदम राम्रो लाग्यो मलाई त।
यो एकदमै सिस्टम राम्रो रहेछ बनावट। अब हामी पनि यो सिकौँला, यही तरिकासँग बनाउँला होइन।
बिचमा ढोका राख्ने होइन, एक साइडमा, अर्को साइडमा चाहिँ नि त्यो भट्टीको झ्याल छ नि, झ्याल राखेर बनाउने दुई साइड। यहाँनिर यस्तो एउटा किताबले बनायो भने यो त वर्ष दिनसम्म मजाले जान्छ यो, होइन?
हामीसँग सानो पाइप
उहाँ चाहिँ हाम्रो होक्से चर्चको मण्डली हो। Is the member of Hokse Church and his house at the back is completely destroyed. So we are building a temporary shelter for this family, our member of our Himalayan Evangelical Church in Hokse. त्यति गर्नु मिल्दैन।
मिलाएर।
वृद्धि गरौँ, तपाईँको आशिष अनुभव गर्नुहोस्, यसलाई सुरक्षा दिनुहोस्, यहाँ बसोबास गर्ने सबैलाई आशिष दिनुहोस्। तपाईँको हातमा अर्पण गर्दै हामी बनाउन जान्छौँ, हामीलाई साथ दिनुहोस् येशू प्रभुको नाममा। आमेन। वृद्धि गरौँ र परमेश्वरको महिमा होस्। धन्यवाद चढाउँछौँ, बिन्ती प्रार्थना येशू प्रभुको नाममा।
आमेन।
कसले बनायो फुलहरूलाई, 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 येशू त स्वर्गमा छन्। आयो फुलहरूलाई, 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 येशू त स्वर्गमा छन्।
झुला।
येशू त स्वर्गमा छन्। कसले बनायो चराहरूलाई, ताराहरूलाई? कसले बनायो ताराहरूलाई, ताराहरूलाई, ताराहरूलाई?
मन्द ला छिटा ठोच नुगु छे।
कसले बनायो चराहरूलाई, चराहरूलाई, चराहरूलाई?
मन्द ठिक छ।
कसले बनायो? कसले बनायो तिमी र मलाई, तिमी र मलाई, तिमी र मलाई? स्वर्गमा छन्।